हेलो साथीहरू, गुड मर्निङ, नमस्ते and welcome back to in my new vlog। र आज चाहिँ साथीहरू, आज पनि यहाँ समक्षमा उपस्थित भइसकेको छु यहाँहरूकै साथी म जेबी। र आज चाहिँ विशेष गरी होइन, बिहानै मर्निङ टाइमबाटै मैले भ्लग स्टार्ट गरिसकेको छु। अनि सो होइन, आज चाहिँ म विशेष गरी, ओइ केटाहरू स्कुल होइन, उयो भाइले त क्या हेर्दैछ त, के अरे नाम? साइमन हो। कतिमा पढ्दैछ? टूमा। अनि सो साथीहरू, आज चाहिँ होइन पानी लगाउँदैछु नि त। अनि किनभने अस्ति योभन्दा 10-15 दिन भएको थियो नि त अगाडि लगाएको, यहाँहरूलाई मैले देखाइसकेको थिएँ योभन्दा अगाडिको भ्लगमा। अनि अब चाहिँ अलिक सुक्खा लागेछ होइन। अनि सो अब फेरि एक लट चाहिँ लगाउनै पर्छ। अनि अब यति लगाएपछि चाहिँ अलिक पछाडि अब फेरि पसाउने बेला लगाउनु पर्छ एकचोटि। सो साथीहरू, आज चाहिँ म एकदम बिहानैबाट भ्लग स्टार्ट गरेको छु। अनि बिहानैको काम चाहिँ आज चाहिँ के छ भन्दाखेरि होइन, म हाम्रो बाबाको लुगाहरू धोइदिनु पर्ने छ। अब कति भएको भयो नि त अब ननुहाइदिएको, अनि लुगाहरू पनि नधोइदिएको, अब बिजीको बिजी, त्यही भएर आज चाहिँ यसो बिहानै लुगा चाहिँ धोइदिनु पऱ्यो भनेको। अनि भरे दिउँसो चाहिँ नुहाइदिनु पऱ्यो भनेको। अनि हाम्रो बाबै नुहाउन मान्दैछैन, खालि भाग्छ पो त, अनि पक्रेर नुहाइदिनुपर्छ। सो अहिले चाहिँ लुगा धोइदिनु पऱ्यो। गाह्रो छ हौ बुढापाका हेर्न पनि। हेर्नु त बाफ रे बाफ, लुगा सानो कुरा छ। साथीहरू, लुगा एक आरी भइसकेको छ होइन। अब यसलाई चाहिँ मैले यसरी भिजाएँ। अब भिजाएपछि यहाँ चाहिँ सरफ ट्याक्क लगाउने होइन। अनि सरफ लगाएको 10-15 मिनटमा। आम्मामामामा, हेर्नु न साथीहरू, बिँडी खाएर बाबाले गोजीभरि लाएको छन्। भाइ, सरफ ल्याइदेऊ अझै। त्यो कुखुराको खोरमा छ ल। सरफ ल्याऊ। फाइनली साथीहरू, देख्न सक्नुहुनेछ होइन, यो पानीबाट गएको हेर्नुहोस् त बाफ, यो चाहिँ हाम्रो समसलबाट आएको पानी है। सानो छ हुन त, अब कहिले भरिने हो फेरि। अहिलेको के अरे यो पानी एकदम डाउन भइरहेछ, पानीको मात्रा चाहिँ अलिक घटिरहेछ नि त सतह मुनिबाटै। अनि सो भरिन चाहिँ एकदम टाइमै लाग्छ। खै, ए, अझै लाऊ, अझै, अझै, अझै लाऊ, अझै लगाइदेऊ। थुप्रै पो छ त लुगा। कति दिन भयो नधोइदिएको नि। अझै लगाऊ है, अझै लगाऊ, भएको छैन, म भयो भन्छु नि। अझै लगाऊ न अब अलिकति। ल, एकछिन ल भाइ, यहाँ कति भयो? यतिले त पुग्छ होला। त्यो बाजे कहाँ छ? बोलाउ ल। यो बाजेको त्यो खुट्टा साह्रै फोहोर छ कि त्यो, यो सरफ पानीमा। साथीहरू, यो सरफ पानीमा एकचोटि यसरी लुगा खुट्टाले माझ्दा चाहिँ के राम्रो हुँदो रहेछ भने, जुन खुट्टा फोहोर भएको चाहिँ सालक्सुले जाँदो रहेछ। सरफमा होइन, जुन एउटा खुट्टाले लुगा माझ्दा चाहिँ साथीहरू, जुन एउटा खुट्टा फुटेकोहरू अनि जुन मैलाहरू चाहिँ सबै सलाक्सुले जाँदो रहेछ नि त। अनि सो हाम्रो बाबाले चाहिँ बोलाएर यहाँ खुट्टा माड्न लगाउनु, लुगा माड्न लगाउनु भनेको बन्दै मान्दै छैन। सो म बोलाउन जाँदैछु। के गर्नु साथीहरू, अब हाम्रो त आमै पनि 1 वर्ष भयो होइन, पास्ट जुन एउटा बित्नु भएको। सो आमै हुँदा त बाबाको यसरी रेखदेख गर्नुहुन्थ्यो, अब लुगा सुगादेखि यसो खानपिनको सबै कुरा हेर्नुहुन्थ्यो। अहिले त अब 1 वर्ष भयो बित्नु भएको, अनि बाबा एक्लै मूल घरमै बस्नुहुन्छ। मूल घर चाहिँ यही हो, बस्न चाहिँ मूल घरमा बस्नुहुन्छ। अब खानपिनहरू यता, खानपिन अनि सरसफाइ चाहिँ सबै मैले नै हेर्दैछु अहिलेसम्म। एउटा कुरा के लेसन चाहिँ सिक्न पाइयो भने साथीहरू, जुन एउटा आफ्नो जस बुढेसकाल भएको होइन, जुन हाम्रो बाबाहरूलाई आफूले केयरिङ गर्दा चाहिँ कस्तो एउटा मैले लेसन पाठ सिकेँ भने, जब मानिस चाहिँ बुढो हुन्छ नि, वृद्ध हुन्छ, जब उनीहरू चाहिँ एउटा केटाकेटी एउटा बालपन जस्तै होइन, बच्चाहरूकै अवस्थामा पुग्दो रहेछन् क्या, जुन एउटा त्यसलाई के भन्छ, अरूमा भर पर्ने भन्छ। सो त्यस्तै रहेछ, हुँदो रहेछ उनीहरूको। अनि अहिले चाहिँ मलाई के फिल लाग्छ भने बुढापाकाहरू चाहिँ केटाकेटी जस्तो हुँदो रहेछन्। अनि सो उनीहरूको केयर गर्न एकदम गाह्रै हुँदो रहेछ भन्ने चाहिँ एउटा पाठ सिक्यो। अहिले चाहिँ म होइन हाम्रो बाउको कपाल काटिदिन गइरहेको छु। अनि नुहाउन मान्दै छैन नि त, अनि जबरजस्ती समाएर नुहाइदिनु पर्नेछ। अनि यस्तो अलिक गरिरहेको छ। सो बन्दै नसकिने, बन्दै नसुध्रिने बेहोरा छन् हाम्रो फेरि बाबाको चाहिँ।
म राजा हो।
काट्नु नि, ऊ त्यहाँ के उयोहरू देख्दैन क्या ज्वाइँले।
लु यता आउनु, यहाँ बस्नु त।
म काटिदिइहाल्छु नि।
आँखा राम्रो हुनुपर्छ। के चिज छ क्या?
यो कपाल चाहिँ कसले काटिदिएको यो स्टाइल?
कोनि जाँच।
छि, त्यस्तो चाहिँ नबोलौँ है। यो भेष खोल्नु त।
के गर्नु?
यो हाम्रो बाबाको कपाल चाहिँ नरम छ क्या। यो काटिदिएपछि सबै काटिदिए भन्नु पर्दैन त। सबै यता हुँदै गरा मिलाइदिए, बिचबिचमा काटिदिएर कस्तो खालको यो यता आदि बिचबिचमा बिगारिदिएर पठाएको छ।
कसले काटेको अरे हो?
माइला छोराले होला हो।
को को मुजी? तेरो आमा मरेको सोध्न
यो त्यो अस्ति 15-15 दिनमा नुहाइदिनु बानी, यो बिजीले गर्दा मेरो त्यो अशेष भाइ तलबाट साबुन रेडी गरिराख त, यहाँ पानी भएकोमा। अहिले बाजे भागिहाल्छ। यो के होला नि यस्तो मासुहरू पलाएको?
त्यो त पलाउँछ नि।
फेरि दाजुभाइको उस्तै भएछ त, पर तुम्बाको पनि त्यस्तै हो।
अहिले उमेर हुँदै गएपछि पलाउँछ सबैको। हाम्रो आमाहरूको त घाँटी चाहिँ पलाउनु थालिसक्यो नि। परेर नै काटिदिनु कि।
परेला त नकाटिदिउँ होला हौ
हुँदैन परेको।
कि काटिदिउँ?
बुढी मऱ्यो भने नि यस्तो भुको भुत्ला काट।
हजुर।
साबुन ल्यायो भाइ, ल हिँड नुहाउनु।
अब बुढी लिनु जाने
साबुन तलबाट ल्याइदेऊ त।
अब यसलाई एकछिन रोक्नु।
नरुवाउने
ल हिँड यहाँ नुहाउनु छिटो।
होस् हौ।
त्यो कपालै कपाल भएर हो त, टकटकेर आउनु ले त हचक्कै बस्यो। कहाँ उठेर भएको नि बाबा
यस्तो गर्मी पनि भाग्नु थाल्यो भने त के मजा त हौ।
छैन। खोइ त साबुन ल्याइदेऊ न तल छ
उहाँ उयसमा टोयलेट बाथरुममा
बाथरुममा छ र को त। नुहाइसकेपछि मान्छे कम्ता चिटिक्क हुन्छ, सेतो न सेतो।
बाघिनी मात्रै हो र अरू पनि आउँछ नि।
जाता।
ओ माइला छोरालाई लु, माइला छोरा लु अटो सुरु गर लु, हिँड भन्नु ल। के अरे के भन्छ भाइ त्यो?
लमी
ल मी लु ऊ ल आमा माग्नु हिँड अब खोज्नु अटो ल मी।
जन्ती होइन, त्यो त लमी काम गर्नु पर्यो नि।
होइन आमा लिन जान्छ पर नि। लु अटो रेडी गर है, लु छिटो भन्नु। ऊ यहीँ छ आज त घरमै।
बाउ खुसी भएर मक्खै भइसक्यो ऊ हाँसेर।
आम्मामामामा देखाइदिउँ त साथीहरू, हेर्नु त। आम्मामा आज त हाम्रो बाबै त सानो खुसी भएको छैन। माइला छोरा नि घरमै रहेछ। अटो ठिक्क अटो लिएर जानु। चाया त आजभोलि त धेरै घटेको।
अस्तिको सरफले कस्तो भयो होइन?
आम्मामा त्यो होइन काटिदिइराखेको नि त कपाल।
होइन, त्यो अस्ति नै एकचोटि सरफ लागेको थिएन, त्यसले दामी गएको थियो नि त।
ए त्यतिखेर सरफले नुहाइदिएको नि।
ए
अनि साह्रै साह्रै चाया मात्र नि
अनि जिउभरि त्यस्तै थियो नि त। अनि सरफले सरक सुरुकै गएर त
मेसिनले नमान्ने क्या। यो खुट्टा चाहिँ अहिले चाहिँ उयो लुगा धोएको ठाउँमा लुगा मार्दै आफै जान्छ है।
ल
लु उठ्नु कानमा।
कानमा साबुन छ यतापट्टि, यता।
धर्म तेरो बाबु चिनिस्
हेलो गाइज,
Hello guys.
लु भन छोरी, आज के छ तिम्रो
Exam.
Exam? आज के को एक्जाम हो?
छुट्टीको
स्मल लेटरको एक्जाम छ आज। अनि आज कस्तो एक्जाम दिने छोरी?
राम्रो।
ल बेस्ट अफ लक है, यता हेर्नु, राम्रो एक्जाम दिनुहोस्।
हस्।
ल अब उता हेर्नु त, अनुपम दादा खै?
अनुपम दादा त्यहाँ आउनु बाबा। स्कुल चाहिँ को बोलाउनु?
अघि त लुगा लगाएको सफाइ थियो त, त्यही सफाइ लुगा लगाइदिनु।
स्कुल
म जान्छु ल, यता हेर्देऊ न छोरी,
खै मेरो ब्याग?
जाने बेला भएको छ र। ल अनुपम आज के छ?
एक्जाम पढ्नु।
अनुपमको पनि एक्जाम छ हो। ल दामी दामी दामी। आज कुन हो भनिदेऊ त ल अनुपम, आज कुन हो?
Small letter. Small letter.
small Letter. वाह वाह वाह।
हो यो खुट्टा नि यो साइड गएको छैन कि, यो साइड अलिक भएर रहेछ। हो त्यो लुगा यसो लानु त, हो त्यसरी सबै लुगाले यसरी मारेर अलिक, हो त्यसरी आफै हराउँछ। एक मिनट जस्तो गरिराख्नु।
बाबा यहाँ हाल्नु। बाबा यहाँ हाल्नु न।
सरे।
छैन छैन, एकछिन, अब एकछिन खोइ, एकछिन खोइ, ए यसरी त्यो लुगाहरू अलिक मार्नु नि, हो त्यसरी सबै हराउँछ, त्यो सरफले सबै हराउँछ।
ब्याग चाहिँदैन गाइज, ब्याग चाहिँदैन।
ए अनुपम होला।
फाइनली साथीहरू मैले चाहिँ होइन मेरो सिओडब्लु काउ काउमा नै मेरो बाउलाई चाहिँ अलरेडी होइन नुहाई सरसफाइ पनि गराइदिइसकेँ, अनि लुगाहरू पनि धोइदिइसकेँ, अनि जुन ओढ्नेहरू ब्ल्याङ्केटहरू सबै दिइसकेँ। अब भने म स्कुल जानको लागि रेडी छु। अब चाहिँ खाना खाने समय भइसक्यो, अनि किनभने आज चाहिँ हाम्रो विद्यालयको अन्तिम परीक्षा छ। सो अनि आज चाहिँ लास्ट कम्प्युटर सब्जेक्ट हो नि त, अनि सो स्कुलमा नै इक्जाम हुनेछ। अनि म चाहिँ अब खाना खाएर टक्क रेडी हुनेछु। ओके साथीहरू हेर्दै गर्नुहोला। न्यु हो नि त, न्यु त देखाउनै पर्छ। ओइ अनुपम, राम्रो इक्जाम लेख्नु ल। नै यहाँ कतिमा पढ्ने त?
हल्ला अलिक छेउमा जाऊ।
फेल हुँदा दिदीले मार्नुहुन्छ त, कहाँ मार्नुहुन्छ?
मारिहाल्छ।
किन दोस्रोचोटि भयो भनेर? कतिचोटि हुन्छ फेल भयो भने?
बिल्लुमै मऱ्यो।
तिनचोटि? तिनचोटि? म सूर्योदय स्कुल छोड्न सक्दिनँ, म के अरे कोमा दिदी, म सूर्योदयमै पढ्छु फेरि कक्षा 5मा भन्नु।
तिमी चाहिँ यसो गर न।